A1 education YouTube च्यानलमा हार्दिक स्वागत छ। आज राष्ट्रिय योजना आयोगले 16औं योजना 2081-82 देखि आर्थिक वर्ष 2085-86 सम्म कार्यान्वयन हुने 16औं योजना, 16औं पञ्चवर्षीय योजना प्रकाशन गरेको छ। लोकसेवा तयारी गर्ने साथीहरूलाई 16औं योजना एकदमै महत्त्वपूर्ण, जान्नै पर्ने, बुझ्नै पर्ने र एक पटक पढेपछि 5 वर्षसम्म काम लाग्ने तथ्याङ्क हो। त्यसैले सबै साथीहरूले ध्यान दिएर बुझ्नुहोला। एक पटकमा नबुझे दुई पटक, तीन पटक रिपिट गरेर हेरेर भए पनि यी तथ्याङ्कहरू जान्ने कोसिस गर्नुहोला। मैले करिब 400 पेजको 16औं योजनाबाट हामीहरूले जान्नुपर्ने महत्त्वपूर्ण महत्त्वपूर्ण के के छन् त तथ्याङ्कहरू भनेर लिएर आएको छु। 16औं योजनाको सोच, उद्देश्य, रणनीति र रूपान्तरणका क्षेत्र। 16औं योजनाले सुशासन, सामाजिक न्याय र समृद्धिको सोच लिएको छ। सुशासन, सामाजिक न्याय र समृद्धि। त्यसै गरी उद्देश्य राजनीतिक, प्रशासनिक, न्यायिक, निजी तथा गैर सरकारी क्षेत्रमा सुशासन कायम गर्नु पहिलो सोचको पहिलो उद्देश्य रह्यो। राजनीतिक क्षेत्र, प्रशासनिक क्षेत्र, न्यायिक क्षेत्र, निजी क्षेत्र र गैर सरकारी क्षेत्रमा सुशासन कायम गर्नु भनेको सबै क्षेत्रमा सुशासन कायम गर्नु पहिलो उद्देश्य छ। त्यसै गरी दोस्रो उद्देश्यमा स्वास्थ्य, शिक्षा, रोजगारी, आवास, सुरक्षा र तथा सार्वजनिक सेवा प्रवाहमा सामाजिक न्याय स्थापित गर्नु भनेको सामाजिक न्याय सबै क्षेत्रमा, सामाजिक क्षेत्रमा सामाजिक न्याय स्थापना गर्ने दोस्रो उद्देश्य रहेको छ। त्यसै गरी तेस्रो उद्देश्यमा मानवीय जीवन र राष्ट्रिय अर्थतन्त्रमा समृद्धि हासिल गर्ने समृद्धिको लक्ष्य तेस्रो उद्देश्य छ साथीहरू। त्यसै गरी रणनीतिहरू, तीनवटा उद्देश्य सामाजिक न्यायको रणनीति। यसरी हेर्दाखेरि साथीहरू सुशासनको एउटा उद्देश्य राख्यो, सामाजिक न्यायको एउटा उद्देश्य, समृद्धिको एउटा उद्देश्य। कति सजिलो साथीहरू हेर्नुहोस् न। त्यसै गरी रणनीतिहरू, 15 योजनाले 8वटा रणनीति तय गरिएको थियो भने 16 योजनाले रणनीतिलाई स्पेसिफाई गर्ने कोसिस गरेको छ। अनावश्यक रणनीति लेखेर भन्दा कार्यान्वयन योग्य रणनीति निर्माण गर्ने कोसिस गरेको देखिन्छ। अर्थतन्त्रको संरचनात्मक रूपान्तरण मार्फत द्रुत विकास, सुशासन, सामाजिक न्याय र समृद्धि हासिल गर्नु 16 योजनाले अवलम्बन गरेको मुख्य रणनीति हो। यो सामाजिक न्याय, सुशासन र सुशासन, सामाजिक न्याय र समृद्धि हासिल गर्नका लागि अवलम्बन गर्ने रणनीतिहरू चारवटा छन् साथीहरू। पहिलो रणनीतिको रूपमा अवलम्बन गरेको छ विकासका सबै क्षेत्र तथा आयाममा देखिएका संरचनागत अवरोधहरूको पहिचान, सम्बोधन र निराकरण गर्दै उत्पादन, उत्पादकत्व र प्रतिस्पर्धात्मक क्षमता अभिवृद्धि। संरचनात्मक अवरोधको पहिचान गर्ने, सम्बोधन गर्ने, निराकरण गर्ने गर्दै उत्पादन, उत्पादकत्व र प्रतिस्पर्धात्मक क्षमता अभिवृद्धि गर्ने। एउटा लाइन देखे पनि कति महत्त्वपूर्ण बुदा छ साथीहरू। सङ्घ, प्रदेश र स्थानीय तिनै तह तथा सरकारी, निजी, सहकारी, गैर सरकारी क्षेत्र एवं विकास साझेदार बीचको अन्तर्सम्बन्ध र कार्यात्मक क्षमतालाई मजबुत तुल्याउँदै दिगो विकास योजना कार्यान्वयन गर्ने। सरकार र गैर सरकारी सबै क्षेत्रबीचको अन्तर्सम्बन्ध र कार्यात्मक क्षमता सुधार गर्ने, मजबुत बनाउँदै दिगो विकास योजनाको कार्यान्वयन गर्ने दोस्रो रणनीति साथीहरू। भनेको दोस्रो बुँदाले के जनायो भन्दाखेरि सरकारी र गैर सरकारी निकाय बीचको साझेदारीको कुरा यसले उठायो। त्यसै गरी विकासका सबै क्षेत्र तथा आयाममा लैङ्गिक मूल प्रवाहीकरण, आधुनिक प्रविधिको प्रयोग, वातावरण संरक्षण, विपद जोखिम न्यूनीकरणलाई आन्तरिकीकरण गर्ने भनेको विकासका सबै आयाममा लैङ्गिक मूल प्रवाहीकरण गर्ने, अत्याधुनिक प्रविधिहरूको प्रयोग गर्ने, वातावरण संरक्षण मार्फत वातावरण मैत्री विकासलाई अवलम्बन गर्ने तथा विपद जोखिम न्यूनीकरणलाई आन्तरिकीकरण गर्ने। विकासका कारणले विपद नआओस् र विपदले विकासलाई असर नगरोस् भन्ने हिसाबले वातावरण मैत्री विकास र विपद जोखिम न्यूनीकरणसँग सम्बन्धित विषय छ साथीहरू तेस्रो रणनीति। त्यसै गरी अब यहाँ हेर्नु साथीहरू, पहिलो बुँदाले सबै वर्गको पहिचान, पहुँच र प्रतिनिधित्वको कुरा गर्छ भने दोस्रोले प्रविधिको कुरा गर्छ, तेस्रोले वातावरण मैत्री विकासलाई जोड दिन्छ भने जोखिम न्यूनीकरणलाई जोड दिन्छ तेस्रोले। त्यसै गरी चौथो रणनीतिको रूपमा छ अध्ययन, अनुसन्धान तथा तथ्य र प्रमाणमा आधारित नीति निर्माण तथा विकास कार्यक्रम कार्यान्वयन गर्ने भनेको तथ्यमा आधारित नीति निर्माण गर्ने र विकास कार्यक्रम कार्यान्वयन गर्ने, evidence based policy and development programs तय गर्ने र इम्प्लिमेन्ट गर्ने कुरा चौथो रणनीतिले लिएको छ साथीहरू। सुशासनका राष्ट्रिय लक्ष्य। सुशासन प्राप्तिका लागि निम्न लक्ष्यहरूको प्राप्ति गर्ने योजनाले लक्ष्य राखेको छ। विधिको शासन। विधिको शासन सूचकमा 79-80को यथार्थ स्थितिमा 0.52 छ भने सूचकाङ्क योजनाको अन्त्यमा 0.80 पुर्याउने लक्ष्य राखेको छ। विश्वव्यापी प्रतिस्पर्धा सूचकाङ्कमा 55 52बाट 65 पुर्याउने लक्ष्य राखेको छ। भ्रष्टाचार न्यूनीकरण अनुभूति सूचकाङ्क 35बाट 43 पुर्याउने लक्ष्य राखेको छ भने विद्युतीय सरकार विकास सूचकाङ्क 0.512बाट 0.60 पुर्याउने लक्ष्य राखेको छ। निर्वाचनमा मतदाताको सहभागिता 62%बाट 85% पुर्याउने लक्ष्य राखेको छ भने अदालतमा दर्ता भएका मुद्दाको फर्स्यौट 64%बाट 75% पुर्याउने लक्ष्य राखेको छ। कुल विनियोजनमा खर्चको अनुपात 80%बाट 90% पुर्याउने लक्ष्य राखेको छ भने बेरुजु कुल ग्रास्त उत्पादनको अनुपातमा 10.9% वर्तमानको अवस्थामा छ भने बेरुजुलाई घटाएर 5%मा झार्ने लक्ष्य राखेको छ। राष्ट्रिय परिचय पत्र नम्बर प्राप्त गरेका नेपाली नागरिक 63.4%बाट 90% पुर्याउने लक्ष्य छ। त्यसै गरी 5 वर्ष मुनिका बालबालिकाको जन्म दर्ता 74%बाट 100% पुर्याउने लक्ष्य छ साथीहरू। विधिको शासन, भ्रष्टाचार न्यूनीकरण, विद्युतीय सरकार, निर्वाचनमा जनताको सहभागिता लोकतन्त्रको आधार हो भने अदालतमा जति छिटो मुद्दा फैसला भयो त्यो त्यति सुशासनको कानुनी राज्यको अवलम्बन हुन्छ साथीहरू। जति विनियोजन बेरुजु घट्दै गयो त्यो आर्थिक अनुशासनको कुरा जोडिन्छ। त्यसैले सुशासन प्राप्तिका लागि यी लक्ष्यहरू प्राप्त गर्ने 16 योजना लक्ष्य लिएको छ। त्यसै गरी सामाजिक न्यायका राष्ट्रिय लक्ष्य। असमानता समायोजित मानव विकास सूचकाङ्क 0.424बाट 0.60 पुर्याउने लक्ष्य लिएको छ साथीहरू। 79-80को यथार्थ स्थितिमा 0.424 छ र योजना अवधिको अन्त्य 2085-86मा 0.60 पुर्याउने लक्ष्य लिएको छ। उपभोगमा आधारित जिनी गुणक भनेको 0.3बाट 0.28मा झार्ने लक्ष्य लिएको छ भने सम्पत्तिमा आधारित जिनी गुणक 0.24बाट 0.22 मा झार्ने रणनीति लिएको छ। उच्च खाद्य असुरक्षाको स्थितिमा रहेको परिवार, खाद्य असुरक्षाको स्थितिमा रहेको परिवार 1.3%बाट घटाएर 1%मा झार्ने लक्ष्य लिएको छ साथीहरू। आधारभूत सामाजिक सुरक्षामा आबद्ध जनसङ्ख्या 32%बाट 60%मा झार्ने लक्ष्य लिएको छ साथीहरू। यो भनेको चेन्ज भएको छैन साथीहरू। 15 योजनाको अन्त्यले 60%मा पुर्याउने लक्ष्य लिएको थियो भने 16 योजना नै 60%मै पुर्याउने लक्ष्य लिएको छ। त्यसै गरी लैङ्गिक विकास सूचकाङ्क 0.885बाट 0.967 पुर्याउने लक्ष्य लिएको छ। लैङ्गिक असमानता सूचकाङ्क 0.495बाट 0.22 मा झार्ने लक्ष्य लिएको छ। लैङ्गिक असमानता घटाउने लक्ष्य लिएको छ भने लैङ्गिक विकास गर्ने लक्ष्य, लैङ्गिक विकास सूचकाङ्क बढाउने, लैङ्गिक असमानता सूचकाङ्क घटाउने लक्ष्य लिएको छ। रोजगारीमा महिला र पुरुषको सहभागिता 1:1.7बाट 1:1.2 पुर्याउने लक्ष्य लिएको छ, भनेको घटाउने लक्ष्य लिएको छ। अनुपात घटाउने, रेसियो घटाउँदै जाने, बराबर रेसियोमा कायम गर्ने प्रयत्न गरेको छ भने बाध्यकारी श्रमको दर 15 वर्षभन्दा माथिको प्रति हजारमा 1.2बाट 0मा झार्ने लक्ष्य लिएको छ। महिलाको नाममा घर जग्गा वा घर जग्गा दर्ता गरेको परिवार 23.8%बाट 35%मा पुर्याउने लक्ष्य लिएको छ साथीहरू। त्यसै गरी समृद्धिका राष्ट्रिय लक्ष्य, आर्थिक वृद्धि दर 3.5बाट 7.3 पुर्याउने लक्ष्य लिएको छ। एकदमै लोकसेवामा सोधिराख्ने प्रश्न हो साथीहरू। मैले आज राखेका तथ्याङ्कहरू लोकसेवामा एक दिन न एक दिन सोध्छ, 5 वर्षको अवधिमा कुनै न कुनै परीक्षामा सोध्छ साथीहरू, यहाँहरूले याद गर्नुहोला। त्यसै गरी प्रति व्यक्ति आय 1456 अमेरिकी डलरबाट 2351 अमेरिकी डलर पुर्याउने लक्ष्य लिएको छ। गरिबीको रेखामुनि रहेको जनसङ्ख्या निरपेक्ष गरिबी 20.3%बाट 12%मा झार्ने लक्ष्य लिएको छ। त्यसै गरी उपभोक्ता मुद्रास्फीति 7.7%बाट 5%मा झार्ने लक्ष्य लिएको छ। मानव विकास सूचकाङ्क 0.601बाट बढाएर 0.65 गराउने लक्ष्य लिएको छ। मानव सम्पत्ति सूचकाङ्क 76.3%बाट 78 पुर्याउने लक्ष्य लिएको छ भने आर्थिक तथा वातावरणीय जोखिम सूचकाङ्क, आर्थिक तथा वातावरणीय जोखिम सूचकाङ्क 29.7बाट 24मा झार्ने लक्ष्य लिएको छ साथीहरू। साक्षरता दर 5 वर्षभन्दा माथिको 76.2%बाट 85% पुर्याउने लक्ष्य लिएको छ। अपेक्षित आयु जन्म हुँदाको 71.3 वर्षबाट बढाएर 73 पुर्याउने लक्ष्य लिएको छ साथीहरू। अपेक्षित आयु बढाएर 73 पुर्याउने लक्ष्य लिएको छ योजनाको अन्त्यसम्म।
30 मिनटको दूरीमा स्वास्थ्य संस्थाको पहुँच भएको परिवार 77%बाट 90%मा पुर्याउने लक्ष्य लिएको छ। उच्च मध्यम स्तरको खानेपानीमा पहुँच भएको घर परिवार 25.8%बाट बढाएर 45% पुर्याउने लक्ष्य लिएको छ। बेरोजगारी दर 11.4%बाट घटाएर 5%मा ल्याउने लक्ष्य लिएको छ, पुर्याउने लक्ष्य लिएको छ साथीहरू। त्यसै गरी श्रम उत्पादकत्व रु हजारमा 245बाट बढाएर 275 पुर्याउने लक्ष्य लिएको छ। यो त्यति महत्त्वपूर्ण छैन साथीहरू। कृषि वस्तुको औसत उत्पादकत्व प्रमुख बालीको प्रति हेक्टर मेट्रिक टनमा 3.3 मेट्रिक टनबाट बढाएर 3.7 मेट्रिक टन पुर्याउने लक्ष्य लिएको छ। ब्याङ्क तथा वित्तीय संस्थामा पहुँच पुगेको परिवार 63%बाट बढाएर 85% पुर्याउने लक्ष्य छ साथीहरू। यो एकदमै ब्याङ्किङतिर सोध्न सक्ने डाटा हो। ब्याङ्क तथा वित्तीय संस्थामा पहुँच पुगेको परिवार 63%बाट बढाएर 85% पुर्याउने लक्ष्य छ। त्यसै गरी सडक घनत्व, यो पनि एक दुईचोटि सोध्ने प्रश्न हो साथीहरू। 15 योजनाको सडक घनत्व सोधिसकेको छ, किनकि त्यो क्वेसन रिपिट हुन्छ त्यही टाइपको। सडक घनत्व किलोमिटर प्रति वर्ग किलोमिटरमा 0.63बाट बढाएर 0.77% पुर्याउने लक्ष्य छ। विद्युत उत्पादन, जलविद्युत तथा वैकल्पिक ऊर्जा जडित क्षमता, यो कम्तीमा नि 5 वर्षको अवधिमा 30 देखि 40 पटक सोध्ने प्रश्न हो साथीहरू। यो याद गर्नुहोला। विद्युत उत्पादन क्षमता 2962 मेगावाटबाट बढाएर 11,769 मेगावाट पुर्याउने लक्ष्य छ। यो लक्ष्य कार्यान्वयन चुनौतीपूर्ण छ। त्यसै गरी विद्युत प्रति व्यक्ति विद्युत उपयोग किलोवाट घन्टा प्रति व्यक्ति विद्युत उपयोग किलोवाट घन्टा 380बाट बढाएर 700 किलोवाट घन्टा पुर्याउने लक्ष्य लिएको छ। त्यसै गरी विद्युतमा पहुँच पुगेको जनसङ्ख्या 96.7%बाट बढाएर 100% पुर्याउने लक्ष्य लिएको छ। त्यसै गरी इन्टरनेटमा पहुँच पुगेको जनसङ्ख्या 69.2%बाट बढाएर 90% पुर्याउने लक्ष्य लिएको छ। इन्टरनेटमा पहुँच पुगेको जनसङ्ख्या 69.2%बाट 90%मा पुर्याउने लक्ष्य लिएको छ। अब यो सबै डाटा सम्भव छैन साथीहरू सम्झनको लागि। यसमध्ये कुल ग्राहक उत्पादनको क्षेत्रगत संरचनामा वर्तमानको अवस्थालाई घटाउने बढाउने के गरेको छ भनेर यो तथ्याङ्कमा देखाउन खोजिएको छु। प्राथमिक क्षेत्र कुल ग्राहक उत्पादनमा प्राथमिक क्षेत्रको योगदान 79/80को यथार्थ अनुसार 24.4% रहेकोमा 80/81मा 24.6% रहने अनुमान छ भने त्यसलाई घटाएर 85/86मा पुग्दाखेरि प्राथमिक क्षेत्रको योगदान कुल ग्राहक उत्पादनमा 21.4मा झार्ने लक्ष्य लिएको छ साथीहरू। त्यसै गरी द्वितीय क्षेत्रको योगदान 13.1%बाट बढाएर 15.2%मा पुर्याउने लक्ष्य लिएको छ साथीहरू। द्वितीय क्षेत्र अन्तर्गत उद्योग, खानी खनिज लगायतका सेवाहरू पर्दछन् भने प्राथमिक क्षेत्र द्वितीयमा उद्योग लगायतका क्षेत्र पर्छ भने प्राथमिकमा कृषि, वन, मत्स्यपालन, खानी र उत्खनन जस्ता सेवाहरू पर्दछन्। त्यसै गरी सेवा क्षेत्रको योगदान बढ्दै गइरहेको छ, हामीहरूलाई थाहा छ। 79/80को यथार्थ 62.5% छ भने 80/81मा 62.9 रहने अनुमान गरिएको छ। यसै गरी सेवा क्षेत्रको योगदान बढाएर 63.4% पुर्याउने लक्ष्य लिएको छ साथीहरू। सेवा क्षेत्रको योगदान बढाउने, कृषि क्षेत्रको घटाउने, उद्योग क्षेत्र द्वितीय क्षेत्रको बढाउने लक्ष्य लिएको छ। यो सूचना सञ्चार क्षेत्रको योगदान 2.1% पुर्याउने लक्ष्य छ। त्यसै गरी मुख्य मुख्य क्षेत्रहरूमा यातायातको योगदान 8.1% पुर्याउने लक्ष्य छ भने निर्माण क्षेत्रको योगदान 6.2%, यो निर्माण क्षेत्रको सोध्न सक्छ साथीहरू, 6.2% पुर्याउने लक्ष्य लिएको छ। यो स्लाइडमा अरू बाँकी सूचना तथा सञ्चार क्षेत्रको 2.1% पुर्याउने लक्ष्य छ, यो एउटा सम्झनु होला। त्यसै गरी शिक्षा क्षेत्रको योगदान 7.8% पुर्याउने लक्ष्य छ साथीहरू। आर्थिक वृद्धि दर, कुल ग्राहक उत्पादन र सम्बन्धित विवरण। आर्थिक वृद्धि दर साथीहरू 79/80को अवस्था 2.3% छ, 80/81को 3.5% छ भने योजनाको अन्तिममा 2085-86सम्ममा 7.1%को आर्थिक वृद्धि दर हासिल गर्ने योजनाले लक्ष्य लिएको छ। त्यसै गरी आर्थिक वृद्धि दरमा अब सहयोगी क्षेत्रमा कृषि क्षेत्रको वृद्धि दर 4% पुर्याउने र गैर कृषि क्षेत्रको वृद्धि दर 8% पुर्याउने लक्ष्य छ साथीहरू। त्यसै गरी कुल ग्राहक उत्पादनको संरचनामा कृषि क्षेत्रको योगदान 21, गैर कृषि क्षेत्रको योगदान 79% पुर्याउने लक्ष्य छ। त्यसै गरी प्रति व्यक्ति कुल ग्रास्त उत्पादन अमेरिकी डलरमा 1434, 79-80को अवस्था 1389 अमेरिकी डलर छ भने 80-81मा को अनुमान 1434 छ र यो योजनाको अन्त्यसम्म 2319 अमेरिकी डलर पुर्याउने लक्ष्य लिएको छ। त्यसै गरी प्रति व्यक्ति आय अमेरिकी डलरमा 80-81को अनुमान 1456 अमेरिकी डलर छ भने योजनाको अन्त्यमा 2085-86मा 2351 अमेरिकी डलर पुर्याउने लक्ष्य योजनाले लिएको छ साथीहरू। यो एकदमै महत्त्वपूर्ण स्लाइड छ साथीहरू। त्यसै गरी यो अब हाम्रो योजना सोह्रौँ योजना कार्यान्वयनका लागि कति लगानी आवश्यक पर्छ त भन्ने स्लाइड यो स्लाइडमा देखाइएको छ। आधारभूत मूल्यमा लक्ष्य हासिल गर्न कुल स्थिर पुँजी लगानी 2081 80-81को मूल्यमा अहिलेको मूल्यलाई आधार मानेर हेर्दाखेरि योजना अवधिसम्ममा योजनाको कार्यान्वयन गर्नको लागि 94 खर्ब 82 अर्ब 66 करोड आवश्यक पर्ने अनुमान छ साथी। यो भनेको अहिलेको प्रेजेन्ट भ्यालुलाई आधार मानेर हेर्दाखेरि 94 खर्ब 82 अर्ब 66 करोड लगानी आवश्यक पर्ने अनुमान छ। जसमध्ये कृषि क्षेत्रमा 6 खर्ब 68 अर्ब 25 करोड, गैर कृषि क्षेत्रमा 88 खर्ब 14 अर्ब 41 करोड लगानी अनुमान गरिएको छ। त्यसै गरी समग्र लगानीलाई त्यो बेलाको फ्युचर भ्यालुलाई आधार मानेर हेर्दाखेरि 111 अर्ब 111 खर्ब 84 अर्ब 23 करोड आवश्यक पर्ने अनुमान छ। प्रेजेन्ट भ्यालुलाई आधार मान्दाखेरि 94 खर्ब 82 अर्ब 66 करोड आवश्यक छ लगानी भने फ्युचर भ्यालुलाई आधार मानेर हेर्दाखेरि 111 खर्ब 84 अर्ब 23 करोड आवश्यक पर्ने अनुमान छ साथीहरू। यो प्रेजेन्ट भ्यालु भनेको वर्तमान मूल्य, मुद्राको मूल्य त मुद्राको भ्यालु आज जति 1 रुपियाँमा तपाईँले त्यति सामान किन्नुहुन्छ, भोलि त्यो रुपियाँमा त्यही सामान किन्नलाई 1.1 रुपियाँ खर्च गर्नुपर्ने अवस्था आउन सक्छ साथीहरू। त्यो भएर मुद्राको भ्यालु घट्दै गइरहेको हुन्छ। त्यसैले फ्युचर भ्यालुलाई आधार मानेर हेर्दाखेरि 111 खर्ब लागत 84 अर्ब 23 करोड लागत लाग्ने अनुमान गरेको छ साथीहरू। त्यसै गरी लगानीमा साझेदारी, नेपालको संविधानले पनि सार्वजनिक निकाय र सार्वजनिक निजी र सहकारी क्षेत्रको साझेदारी लाई जोड दिने नीति लिएको छ। सोही अनुरूप सार्वजनिक क्षेत्रबाट कुल क्षेत्र लगानीमध्ये 28 खर्ब 63 अर्ब 76 करोड लगानी हुने अनुमान छ भने निजी क्षेत्रबाट 63 खर्ब 72 अर्ब 35 करोड लगानी हुने अनुमान छ। त्यसै गरी सहकारी तथा सामुदायिक क्षेत्रबाट 2 खर्ब 46 अर्ब 55 करोड लगानी हुने अनुमान छ। यो भनेको प्रेजेन्ट भ्यालुमा आधारित रहेर हेर्दाखेरि अहिलेको मूल्य अनुसार यति लगानी हुने अनुमान छ, जुन भनेको 94 खर्बलाई आधार मान्दाखेरि हो भने। त्यसै गरी प्रचलित मूल्यमा फ्युचर भ्यालुमा हेर्दाखेरि सार्वजनिक क्षेत्रबाट 33 खर्ब 77 अर्ब 64 करोड, त्यसै गरी निजी क्षेत्रबाट 75 खर्ब 15 अर्ब 80 करोड, त्यसै गरी सहकारी र सामुदायिक क्षेत्रबाट 2 खर्ब 90 अर्ब 79 करोड लगानी अनुमान छ, लगानी हुने अनुमान छ साथीहरू। यसअनुसार सार्वजनिक क्षेत्र कुल लगानीमा सोह्रौँ योजनाको कार्यान्वयनका लागि आवश्यक पर्ने कुल लगानीको 30.2% सार्वजनिक क्षेत्रबाट खर्च हुने, 67.2% निजी क्षेत्रबाट खर्च हुने र सहकारी र सामुदायिक क्षेत्रबाट 2.6% खर्च हुने अनुमान छ साथीहरू। यसबाट पनि थाहा हुन्छ सार्वजनिक निजी साझेदारी कति महत्त्वपूर्ण छ, सार्वजनिक निजी सहकारी क्षेत्रको सहभागिता कति महत्त्वपूर्ण छ भन्ने कुरा यो स्लाइडबाट देखिन्छ साथीहरू। त्यसै गरी लगानीको स्रोत व्यवस्थापन यो अगाडि नै आइसकेको छ, जुन 94 खर्ब 82 अर्ब 66 करोड यो प्रेजेन्ट भ्यालु आधार मान्दाखेरि यति लगानी आवश्यक पर्छ साथीहरू। अब यसको स्रोत व्यवस्थापन कसरी गरिनेछ भन्दाखेरि परम्परागत राजस्व, वैदेशिक सहायता, सार्वजनिक ऋण, निजी क्षेत्रले गर्ने सेयर पुँजी तथा कर्जा लगानी रहनेछन् भने वैकल्पिक स्रोतका रूपमा प्रत्यक्ष वैदेशिक लगानी, सार्वजनिक निजी साझेदारी, मिश्रित लगानी, आयोजना विकास ऋणपत्र, प्राकृतिक स्रोत भण्डारबाट आय, हरित वित्त, जलवायु वित्त, कार्बन कर जस्ता नवीन अवधारणाबाट पनि लगानीको स्रोत जुटाउने नीति लिएको छ साथीहरू योजनाले। यसरी लगानी जुटाइनेछ भनेर जस्तै नवीन अवधारणा, जलवायु वित्त, कार्बन कर जस्ता स्रोतबाट लगानी जुटाउने लक्ष्य राखेको छ। त्यसै गरी मौद्रिक तथा वित्तीय क्षेत्रका प्रभाव सूचकहरू साथीहरू, यो ब्याङ्क तथा वित्तीय संस्थातर्फ तयारी गर्ने साथीहरूलाई एकदमै महत्त्वपूर्ण हुन सक्छ। उपभोक्ता मुद्रास्फीति 2080-81को अनुमान 6% छ भने योजनाको अन्त्यसम्म 5%मा झार्ने लक्ष्य लिएको छ।
त्यसै गरी विस्तृत मुद्रा प्रदाय वृद्धि दर, यो त्यति महत्त्वपूर्ण हुँदैन साथीहरू, 13% छ, 13% राख्ने अनुमान छ। त्यसपछि ब्याङ्क तथा वित्तीय संस्थामा पहुँच पुगेको परिवार 63%बाट 80%मा पुर्याउने लक्ष्य छ। ब्याङ्क तथा वित्तीय संस्थाबाट निजी क्षेत्रमा आउने कर्जा वृद्धि दरलाई चाहिँ एकदमै बढाउने लक्ष्य राखेको छ। 3.8%बाट 80-81मा 11.5%को अनुमान छ भने 14% पुर्याउने लक्ष्य राखेको छ। भनेको ब्याङ्क तथा वित्तीय संस्थाबाट निजी क्षेत्रलाई कर्जा प्रवाहलाई आक्रामक रूपमा, ड्रास्टिक रूपमा प्रवाह गर्ने, निजी क्षेत्रको मनोबल बढाउने उद्देश्य लिएको देखिन्छ साथीहरू यो तथ्याङ्कलाई हेर्दाखेरि। त्यसै गरी संस्कृति, पर्यटन तथा नागरिक उड्डयन क्षेत्र, पर्यटन हाम्रो तुलनात्मक लाभको क्षेत्र हो र पर्यटनलाई के के लक्ष्य लियो त? वार्षिक रूपमा अहिलेको 79-80को अवस्थालाई हेर्दाखेरि औसतमा 8.2, 8,20,000 पर्यटक आएको अवस्था छ भने योजनाको अन्त्यसम्म 2085-86सम्ममा वार्षिक 25 लाख पर्यटक भित्राउने अनुमान लक्ष्य लिएको साथीहरू। वार्षिक 25 लाख पर्यटन नेपालमा भित्राउने लक्ष्य योजना लिएको छ। त्यसै गरी पर्यटकको औसत बसाइ अवधि अहिले 13.1 दिन, एक नेपाल आएको पर्यटक औसतमा 13.1 दिन नेपालमा बस्ने गरेको अवस्था छ भने त्यसलाई बढाएर 15 दिन बस्ने गराउने, पर्यटकको औसत बसाइ अवधि बढाउने, 15 दिन पुर्याउने लक्ष्य लिएको छ। त्यसै गरी प्रति आएका पर्यटकले नेपालमा कति खर्च गर्छन् भन्ने मुख्य कुरा हो। अहिले एउटा पर्यटकले नेपालमा एक दिन बस्दाखेरि औसतमा 40.5 अमेरिकी डलर खर्च गर्छ भने त्यसलाई बढाएर 85% खर्च गर्ने वातावरण सिर्जना गर्ने लक्ष्य लिएको छ साथीहरू। त्यसै गरी कुल ग्रास्त उत्पादनमा पर्यटन क्षेत्रको योगदान अहिले 2% रहेको छ, जसलाई बढाएर 7% पुर्याउने, कुल ग्रास्त उत्पादनमा पर्यटन क्षेत्रको योगदान 7% पुर्याउने लक्ष्य लिएको छ। त्यसै गरी भ्रमण तथा पर्यटन प्रतिस्पर्धी सूचकाङ्क 3.3बाट बढाएर 4 पुर्याउने लक्ष्य लिएको छ भने द्विपक्षीय हवाई सेवा सम्झौता भएका मुलुक 40बाट बढाएर 48 पुर्याउने लक्ष्य लिएको छ साथीहरू। यो स्लाइडबाट कम्तीमा नि प्रत्येक प्रश्न 5 नम्बरको सूचकाङ्क बाहेक अरू प्रश्न एकपटक न एकपटक लोकसेवामा सोध्छ। कम्तीमा नि यो 5 वर्षको अवधिमा 15 देखि 20 पटक कुनै न कुनै परीक्षामा सोधिन्छ साथीहरू। त्यति स्लाइड, त्यति महत्त्वपूर्ण स्लाइड छ यो, सबैले ध्यान दिएर हेर्नु होला साथीहरू। त्यसै गरी रोजगारीको सङ्ख्या वार्षिक, अहिले वार्षिक रूपमा रोजगारी 9,31,000 रोजगारी सिर्जना भएको अवस्था तथ्याङ्क देखिन्छ भने वार्षिक 15 लाख रोजगारी सिर्जना गर्ने योजना लक्ष्य लिएको छ। त्यसै गरी श्रम उत्पादकत्व बढाएर 245बाट 400 पुर्याउने लक्ष्य छ भने रोजगारीमा औपचारिक क्षेत्रको हिस्सा, रोजगारीमा औपचारिक क्षेत्रको हिस्सा, यो प्रश्न सोधिरहने प्रश्न साथीहरू, 36.5%बाट बढाएर 50% पुर्याउने लक्ष्य लिएको छ। त्यसै गरी श्रम सहभागिता दर 15 वर्ष माथिको 38.5%बाट 50% पुर्याउने लक्ष्य लिएको छ। यो चेन्ज भएको छैन, 15 योजना पनि यही थियो साथीहरू। त्यसै गरी श्रम अडिट गर्ने प्रतिष्ठानको सङ्ख्या, नयाँ अवधारणा आयो साथीहरू। श्रम अडिट गर्ने प्रतिष्ठानको सङ्ख्या 3400बाट 30,000 पुर्याउने लक्ष्य लियो साथीहरू। यो एउटा राम्रो अवधारणा हो। त्यसै गरी वैदेशिक रोजगारीमा जाने सिपयुक्त जनसङ्ख्या 73%बाट 80%, वैदेशिक रोजगारमा सिपयुक्त जनशक्ति पठाउनुपर्छ भन्ने मान्यता यहीँबाट प्रष्ट हुन्छ साथीहरू। 73%बाट 80% पुर्याउने लक्ष्य लिएको छ। वैदेशिक रोजगारीमा जाने सिपयुक्त जनसङ्ख्या प्रतिशत 73बाट 80 पुर्याउने लक्ष्य लिएको छ साथीहरू। त्यसै गरी यो स्लाइडमा हामीहरूले हेर्नुपर्ने मुख्य हेर्नुपर्ने साथीहरू, बेरोजगारी दर 11.4%बाट 5%मा झार्ने लक्ष्य लिएको छ। त्यसै गरी आधारभूत सामाजिक सुरक्षामा आबद्ध हुने जनसङ्ख्या 32%बाट 60% पुर्याउने लक्ष्य लिएको छ। श्रम सम्झौता भएका गन्तव्य मुलुक बढाएर 10बाट 15 पुर्याउने लक्ष्य लिएको छ साथी, यो आउन सक्छ। त्यसै गरी अरू धेरै अब यो स्लाइडमा त्यति महत्त्वपूर्ण विषय छैन साथीहरू, यी तीनवटा विषयहरू हेर्नु होला। त्यसै गरी स्वास्थ्यतर्फ मातृ मृत्युदर प्रति लाख जीवित जन्ममा 151 वर्तमानमा छ भने त्यसलाई घटाएर 85मा झार्ने लक्ष्य लिएको छ। 79-80मा 151 रहेको मातृ मृत्युदर 85-86मा पुग्दाखेरि 85 जनामा झार्ने, प्रति लाख 85 जनामा झार्ने लक्ष्य लिएको छ साथीहरू। त्यसै गरी नवजात शिशु मृत्युदर प्रति हजार जीवित जन्ममा, नवजात शिशु भनेको जन्मेको 28 दिनभित्रको शिशुलाई नवजात शिशु भनिन्छ। प्रति हजार 21 जना नवजात शिशुहरूको मृत्यु हुने गरेको अवस्थामा त्यसलाई घटाएर 13मा झार्ने लक्ष्य लिएको छ योजनाले। त्यसै गरी 5 वर्ष मुनिका बालबालिकाको मृत्युदर प्रति हजार जीवित जन्ममा 33 जनाको मृत्यु हुने गरेकोमा 79-80मा यसलाई घटाएर 22 जनामा झार्ने लक्ष्य लिएको छ। त्यसै गरी 5 वर्ष मुनिका बालबालिकाको पुड्कोपनाको अवस्था, स्वास्थ्यमा अहिले पुड्कोपना पनि एउटा चुनौतीको रूपमा रहेको छ साथी। पुड्कोपनालाई 25% बाट झारेर 17मा झार्ने लक्ष्य लिएको छ। त्यसै गरी सडक दुर्घटनाका कारण ज्यान गुमाउने व्यक्तिको सङ्ख्या प्रति 1 लाखमा कतिजनाले गुमाउँछन् त सडक भने 79-80को तथ्याङ्क अनुसार प्रति 1 लाखमा 9.5 जनाले सडक दुर्घटनाका कारण ज्यान गुमाएका हुन्छन्। त्यसैले सडक दुर्घटनालाई, सडकलाई सुरक्षित र भरपर्दो बनाएर सडक दुर्घटना घटाई 9.5बाट 5मा झार्ने लक्ष्य लिएको छ साथीहरू सोह्र योजनाले। त्यसै गरी पूर्ण खोप पाउने बालबालिका 80%बाट 95% पुर्याउने लक्ष्य लिएको छ। अझै पनि 5% कमी राखेको छ, 100% पुर्याउनु पर्ने हो यो चाहिँ। पूर्ण खोप पाउने बालबालिका 80%बाट बढाएर 95% पुर्याउने लक्ष्य लिएको छ। त्यसै गरी स्वास्थ्यकर्मी उत्पादन प्रति हजार जनसङ्ख्यामा 1.94 जना स्वास्थ्यकर्मी उत्पादन गर्ने भइरहेको छ भने यसलाई बढाएर 4.64 जना स्वास्थ्यकर्मी उत्पादन हुने, प्रति जनसङ्ख्या 4.64 स्वास्थ्यकर्मी पुर्याउने अनुमान लक्ष्य लिएको छ। स्वास्थ्य बिमामा आबद्ध जनसङ्ख्या अहिले 21% छ 79-80को तथ्याङ्क अनुसार भने यसलाई बढाएर 70% पुर्याउने लक्ष्य लिएको छ। स्वास्थ्य बिमा कार्यक्रमको नवीकरण दर, स्वास्थ्य बिमामा आबद्ध हुने तर नवीकरण नगर्ने अवस्था छ। जसअनुसार 79-80को अवस्थामा 69%ले स्वास्थ्य बिमाको नवीकरण गरेका छन् भने तिनलाई बढाएर 90% पुर्याउने सोह्र योजना लक्ष्य लिएको छ साथीहरू योजना अवधिभरिमा। त्यसै गरी कुल स्वास्थ्य खर्चमा व्यक्तिगत तहमा आउने खर्च 54%बाट घटाएर 38% भनेको स्वास्थ्य क्षेत्रमा खर्च बढी भयो, यसलाई घटाएर खर्च घटाएर 54%बाट 38%मा झार्ने लक्ष्य लिएको छ। 30 मिनटको दूरीमा स्वास्थ्य संस्था भएका घरधुरी 77%बाट 86% पुर्याउने लक्ष्य लिएको छ साथीहरू। भनेको सबैको नजिक नजिक स्वास्थ्य संस्था पुर्याउने लक्ष्य लिएको छ भन्दा पनि बुझिन्छ। 30 मिनटको दूरीमा स्वास्थ्य संस्था भएका घरधुरी 77%बाट बढाएर 86% पुर्याउने लक्ष्य लिएको छ। 5 वर्ष मुनिका बच्चाहरूमध्ये जन्म दर्ता गरेका बालबालिका 74% छन् अहिले 79-80को तथ्याङ्क भने 100% जन्म दर्ता गर्ने लक्ष्य लिएको छ। त्यसै गरी प्रारम्भिक बाल विकास र शिक्षाको अनुभवसहित कक्षा 1मा भर्ना हुने बालबालिका 76.9% छन् अहिले, यसलाई बढाएर 100% पुर्याउने लक्ष्य लिएको छ नि। आधारभूत 1देखि 8मा पुरा गर्ने दर भनेको 1 कक्षादेखि 8 कक्षासम्म भर्ना भएको विद्यार्थी सबै पढेर पास हुने, सबै टिक्ने टिकाउ दर भन्दा पनि हुन्छ, यसलाई 100% पुर्याउने लक्ष्य लिएको छ। माध्यमिक तहको 12सम्म पुग्ने दर 55% पुर्याउने लक्ष्य लिएको छ साथीहरू। भनेको एकमा भर्ना भएको विद्यार्थी 55 100जना भर्ना भएमा 55जना 12सम्म पुग्ने अवस्थाको सिर्जना गर्ने लक्ष्य लिएको छ। त्यसै गरी उच्च शिक्षाको प्राविधिक तहमा प्राविधिक विषयमा अध्ययन गर्ने विद्यार्थीको हिस्सा 20.7%बाट बढाएर 30% पुर्याउने लक्ष्य लिएको छ। उच्च शिक्षामा कुल भर्ना दर 17%बाट 25% पुर्याउने लक्ष्य लिएको छ भने 5 वर्ष र सोभन्दा माथिको साक्षरता दर 76.2%बाट 95% पुर्याउने लक्ष्य छ साथीहरू। 5 वर्ष र सोभन्दा माथिको साक्षरता दर लिट्रेसी रेट 76.2%बाट 95% पुर्याउने लक्ष्य छ। त्यसै गरी शिक्षण सिकाइमा इन्टरनेटको पहुँच भएका शैक्षिक संस्था 35.5%बाट 100% भनेको पढाउँदाखेरि आवश्यक पर्ने क्रममा इन्टरनेटबाट पढाउन सक्ने अवस्था अहिले 35.5% विद्यालयमा मात्रै छ भने योजनाको अन्त्य आर्थिक वर्ष 2085-86 सम्ममा 100% शैक्षिक संस्थामा इन्टरनेटको पहुँच पुर्याउने लक्ष्य लिएको छ साथीहरू। विज्ञान तथा प्रविधि, हामी यो विज्ञान प्रविधि भन्दा बित्तिकै सर्लक्क सम्झिन्छौँ महावीर पुनलाई। महावीर पुनले लगानी भएन लगानी भएन भन्नुहुन्छ। हेर्नुहोस् साथीहरू, तथ्यले पनि त्यही देखाउँछ। अध्ययन तथा अनुसन्धान तथा प्रविधि विकासमा कुल ग्राहक उत्पादनको अनुपातमा राष्ट्रिय लगानी 79-80को अवस्थामा 0.35% मात्र लगानी रहेछ। कुल ग्राहक उत्पादनको 0.35% मात्र अनुसन्धान तथा प्रविधि विकासमा लगानी भएको रहेछ। त्यसलाई बढाएर 85-86मा 1% पुर्याउने लक्ष्य छ साथीहरू। भनेको हाम्रो विज्ञान तथा प्रविधि क्षेत्रमा लगानी कम भयो भन्ने, कम भयो र लक्ष्य पनि कम राखियो भन्ने यो तथ्याङ्कले देखाउँछ साथीहरू। त्यसै गरी युवा तथा खेलकुद, भर्खर मात्रै हिजोमा नेपाल वर्ल्ड कप खेल्दैछ, यसले पनि युवा तथा खेलकुदलाई अलि चासो दिएको छ, खेलकुदमा विकास गर्नुपर्छ भन्ने हामी सबैको माग पनि रहेको छ साथीहरू। त्यसै गरी अब योजनाले के राख्यो त, त्यो पनि एउटा महत्त्वपूर्ण हुन सक्छ। उद्यमशील तथा वित्तीय साक्षरता तालिम प्राप्त गर्ने युवा 0.98%बाट 50% पुर्याउने लक्ष्य छ साथीहरू। सिधै 50% पुर्याइदिने लक्ष्य राख्यो 0.98%बाट।
स्वयंसेवी कार्यमा सहभागी युवा र स्काउट सङ्ख्या 250बाट 700 पुर्याउने लक्ष्य राख्यो। स्वरोजगार उद्यम व्यवसाय सञ्चालन गर्ने युवा 104बाट 1000 पुर्याउने लक्ष्य राख्यो। त्यसै गरी सबै प्रदेशमा अन्तर्राष्ट्रिय स्तरको सुविधा सम्पन्न रङ्गशाला निर्माण, अहिले एउटा मात्रै छ, सबै प्रदेशमा प्रत्येक प्रदेशमा एउटाका दरले 7वटा पुर्याउने लक्ष्य राख्यो। अन्तर्राष्ट्रिय स्तरको सुविधा सम्पन्न क्रिकेट रङ्गशाला 7वटा पुर्याउने लक्ष्य राख्यो साथीहरू। अहिलेसम्म टियुलाई पनि अन्तर्राष्ट्रिय स्तरको सुविधा सम्पन्न मानेको छैन, यहाँ देखाएन साथीहरू, किनकि फ्लड लाइट निर्माण भएको छैन त्यहाँ। त्यो भएर प्रत्येक 7वटा अन्तर्राष्ट्रिय सुविधा सम्पन्न क्रिकेट रङ्गशाला निर्माण गर्ने लक्ष्य राख्यो। आशा छ 7 नभए पनि 5सम्म भए पनि बनोस्। सबै स्थानीय तहमा सेमी कभर्ड हल सहित खेल मैदान भनेको सबै स्थानीय तहमा सेमी कभर्ड हल सहितको खेल मैदान निर्माण गर्ने लक्ष्य राख्यो साथीहरू। खेलाडीलाई राष्ट्रिय र अन्तर्राष्ट्रिय स्तरको प्रशिक्षण 18 जनालाई घटाएर 10 जनामा झार्यो साथीहरू, यो बढाउनु पर्ने थियो, घटायो। त्यसै गरी खेलकुदको राष्ट्रिय स्तरको प्रतियोगिता आयोजना वार्षिक रूपमा राष्ट्रिय स्तरका खेलकुद आयोजना 85वटा हुने गरेकोमा 50-80वटा गर्ने, यो पनि घटायो साथीहरू। खेलाडी तथा प्रशिक्षकको जीवन बिमा र स्वास्थ्य बिमा वार्षिक 10 लाख रुपियाँको बिमा गर्ने लक्ष्य राख्यो। त्यसै गरी खेलाडी छात्रवृत्ति प्रदान वार्षिक रूपमा 50 जनालाई खेलाडी छात्रवृत्ति प्रदान गर्ने लक्ष्य राख्यो साथीहरू। भौतिक पूर्वाधार अन्तर्गत राष्ट्रिय राजमार्ग 2 लेनसम्मको कालोपत्रे 79-80को अवस्थामा 7675 किलोमिटर छ भने 2085-86सम्ममा 13,675 किलोमिटर पुर्याउने लक्ष्य राखेको छु। राष्ट्रिय राजमार्ग 2 लेन माथि कालोपत्रे द्रुतमार्ग समेत 230 किलोमिटर, हामी 4 लेन सडक भन्छौँ, यो 2 लेनभन्दा माथिको सडक अहिले 79-80को अवस्थामा 230 किलोमिटर मात्रै छ नेपालमा, यसलाई बढाएर 1080 किलोमिटर पुर्याउने लक्ष्य राखिएको छ। सुरुङ मार्ग निर्माण 6.9 किलोमिटर भएकोमा यसलाई बढाएर 16 किलोमिटर 16.65 किलोमिटर पुर्याउने लक्ष्य राखिएको छ भने नागढुङ्गा सुरुङ 4.9 किलोमिटर निर्माण भएको छ, यसलाई 5.4% पुर्याउने, सिद्धबाबा 1.1% पुर्याउने अनि द्रुतमार्ग 1.9 एक होइन सरी साथीहरू 6. सिद्धबाबा नागढुङ्गा 4.9 किलोमिटरबाट बढाएर 5.4 किलोमिटर पुर्याउने, त्यसै गरी सिद्धबाबा 1.1 किलोमिटर पुर्याउने, द्रुतमार्ग 1.9 किलोमिटरबाट 10.05 किलोमिटर पुर्याउने लक्ष्य लिएको छ। त्यसै गरी सडक पुल निर्माण 79-80को तथ्याङ्क अनुसार नेपालमा 3217वटा सडक पुल रहेछन्, यिनलाई बढाएर 5017 पुर्याउने, 85-86सम्ममा 5017वटा सडक पुल निर्माण गरिसक्ने लक्ष्य लिएको छ साथीहरू। 3217बाट 5017 भनेको 1800 बढाउने लक्ष्य लिएको छ। त्यसै गरी रेल ट्र्याक बेड निर्माण 59 किलोमिटरबाट 209 किलोमिटर पुर्याउने लक्ष्य छ भने बिजलपुरा बर्दिवास खण्डमा 69 किलोमिटर बढाउने लक्ष्य छ भने पूर्व पश्चिम विद्युतीय रेलमार्ग आयोजना बर्दिवास निजगढ खण्डमा 59 किलोमिटरबाट बढाएर 140 किलोमिटर पुर्याउने लक्ष्य छ। त्यसै गरी रेलवे पुल निर्माण बर्दिवास निजगढ खण्डमा 10वटाबाट बढाएर 16वटा पुर्याउने लक्ष्य छ साथीहरू। सञ्चालित यात्रुवाहक रेलमार्ग 52 किलोमिटरलाई बढाएर 69 किलोमिटर पुर्याउने लक्ष्य छ भने कार्गो रेलमार्गलाई 10 किलोमिटरबाट बढाएर 17 किलोमिटर पुर्याउने लक्ष्य छ। त्यसै गरी ऊर्जा क्षेत्र विद्युत उत्पादन क्षमता 2877 मेगावाटबाट बढाएर 11,769 मेगावाट पुर्याउने लक्ष्य छ साथीहरू। यो एकदमै महत्त्वपूर्ण तथ्याङ्क हो, यसलाई ध्यान दिएर हेर्नु होला साथीहरू। विद्युतमा पहुँच पुगेको जनसङ्ख्या 96.7, अस्तिको आर्थिक सर्वेक्षणले 97.7 भनिसकेको साथीहरू, 96.7%बाट बढाएर 100% पुर्याउने, 100% घर परिवारमा विद्युतको पहुँच पुर्याउने लक्ष्य लिएको छ। प्रति व्यक्ति विद्युत खपत 700, अहिले 79-80को तथ्याङ्क अनुसार 380 किलोवाट घन्टा छ भने यसलाई बढाएर 700 किलोवाट घन्टा पुर्याउने लक्ष्य लिएको छ। त्यसै गरी विद्युत चुहावट 13.46%बाट घटाएर 10.8% मा झार्ने लक्ष्य लिएको छ। त्यसै गरी प्रसारण लाइन 66 केबी र सोभन्दा माथिको प्रसारण लाइन 5742 किलोमिटर सर्किट निर्माण भएकोमा त्यसलाई बढाएर 9356 किलोमिटर पुर्याउने लक्ष्य लिएको छ साथीहरू। त्यसै गरी यो स्लाइडमा त्यति महत्त्वपूर्ण हेर्नुपर्ने तथ्याङ्क छैन साथीहरू। विद्युत निर्यात बढाएर 450 मेगावाट आवरबाट 5500 मेगावाट our पुर्याउने लक्ष्य छ साथीहरू। यो एकदमै महत्त्वाकांक्षी योजना जस्तो लाग्छ मलाई।
यसरी बढाउनको लागि हामी उत्पादन गर्न सक्छौँ कि सक्दैनौँ? विद्युत उत्पादनलाई त्यसै गरी बढाउनुपर्छ। त्यसै गरी रोजगारी सिर्जना उद्योग क्षेत्रबाट, साथ ऊर्जा क्षेत्रबाट प्रति 1000मा 96जना रोजगारी सिर्जना भएको छ भने यसलाई बढाएर 400 पुर्याउने, ऊर्जा क्षेत्रमा प्रति हजारमा 996, प्रति हजारमा 400 रोजगारी सिर्जना गर्ने लक्ष्य छ। यसलाई अब चुनौतीपूर्ण नै छ। त्यसै गरी कुल जडित क्षमतामा नवीकरणीय ऊर्जाको अनुपात, हाम्रो नवीकरणीय ऊर्जाको अनुपात एकदमै कम छ साथीहरू, 4.69% मात्र छ। यसलाई बढाएर 10% पुर्याउने लक्ष्य छ साथीहरू। हामीहरूले नवीकरणीय ऊर्जालाई जोड दिनुपर्छ, तर नवीकरणीय ऊर्जामा हामी ध्यान दिन सकेका छैनौँ। यसलाई 4.69%बाट बढाएर 10%मा पुर्याउने लक्ष्य लिएको छ। एउटा राम्रो पक्ष मान्नुपर्छ साथीहरू। त्यसै गरी समग्र व्यापार घाटा कम गर्न ऊर्जा क्षेत्रको योगदान यो एउटा महत्त्वपूर्ण छ है साथीहरू। हाम्रो व्यापार घाटाको लागि हाम्रो तुलनात्मक लाभको क्षेत्र पनि हो ऊर्जा। त्यसैले व्यापार घाटा कम गर्न ऊर्जा क्षेत्रको योगदान 0.9% छ अहिले 79 ओसीको तथ्याङ्क अनुसार भने यसलाई बढाएर 4% पुर्याउने लक्ष्य छ साथीहरू। त्यसै गरी लघु तथा साना जलविद्युत आयोजनाबाट विद्युत उत्पादन मेगावाट 38.84 मेगावाट छ भने यसलाई बढाएर 48.84 पुर्याउने लक्ष्य छ, 10 बढायो। त्यसै गरी सौर्य तथा वायु ऊर्जाबाट विद्युत उत्पादन 45.9 मेगावाट छ भने यसलाई बढाएर 95 मेगावाट पुर्याउने लक्ष्य छ साथीहरू। यो नवीकरणीय ऊर्जा बढाउने योजना भयो। त्यसै गरी घरायसी बायो ग्यास प्लान्टबाट सङ्ख्या हजारमा 449 बाट बढाएर 500 पुर्याउने लक्ष्य छ। त्यस्तै गरी संस्थागत, सामुदायिक, सहरी तथा व्यावसायिक बायोग्यास प्लान्ट जडान र फोहोरबाट ऊर्जा उत्पादन 361बाट बढाएर 660 पुर्याउने लक्ष्य छ साथीहरू। सुधारिएको चुलो जडान 144बाट बढाएर 645 पुर्याउने लक्ष्य छ साथीहरू। विद्युतीय चुलो जडान 54.82बाट बढाएर 1000 पुर्याउने लक्ष्य छ। अहिले 54 पोइन्ट हजारमा 54.82 छ नि, यसलाई हजारै पुर्याउने लक्ष्य लियो साथीहरू। त्यसै गरी सिँचाइ क्षेत्रमा हामीहरूले हेर्नुपर्ने मुख्य तथ्याङ्क भनेको वर्षैभरि सिँचाइ सुविधा पुगेको कुल सिँचित क्षेत्र 25%बाट बढाएर 50% पुर्याउने अनुमान लिएको छ साथीहरू। यसमा हामीले हेर्नुपर्ने तथ्याङ्क यो छ, 25%बाट बढाएर वर्षैभरि सिँचाइ सुविधा पुगेको सिँचित क्षेत्र 50% पुर्याउने लक्ष्य लिएको छ। त्यसै गरी सञ्चार तथा सूचना प्रविधि एउटा भू उपग्रह स्थापना गर्ने लक्ष्य लियो साथीहरू सोह्रौँ योजनाले। टेलिफोनको पहुँच विस्तार 94%बाट 100%मा पुर्याउने लक्ष्य लियो। अप्टिकल फाइबर विस्तार 15,000 किलोमिटरबाट 25,000 किलोमिटर पुर्याउने लक्ष्य लियो। 4G LTE सेवा प्रयोगकर्ता 66%बाट 100% पुर्याउने लक्ष्य लियो। ब्रोडब्यान्ड सेवा विस्तार 38%बाट 60%मा पुर्याउने लक्ष्य लियो। मोबाइल ब्रोडब्यान्ड सेवा विस्तार 93%बाट 100%मा पुर्याउने लक्ष्य लियो। 5G सेवाको पहुँच पुगेको जनसङ्ख्या 50% पुर्याउने लक्ष्य लियो। सरकारी डाटा सेन्टर एउटाबाट बढाएर 7वटा पुर्याउने लक्ष्य लियो। त्यसै गरी रेडियोको पहुँच 92%बाट बढाएर 100% पुर्याउने लक्ष्य लियो। टेलिफोनको पहुँच 72%बाट बढाएर 100% पुर्याउने लक्ष्य लियो भने एक्सप्रेस मेल सर्भिस सेवा विस्तार 44 जिल्लाबाट बढाएर एक्सप्रेस मेल सर्भिस सेवा 77 जिल्लामा एक्सप्रेस मेल सर्भिस सेवा पुर्याउने लक्ष्य लियो साथीहरू। त्यसै गरी एकीकृत सरकारी कार्यालय व्यवस्थापन प्रणाली लागू भएका, एकीकृत सरकारी कार्यालय व्यवस्थापन प्रणाली लागू भएका सरकारी कार्यालय 28बाट बढाएर 600 पुर्याउने लक्ष्य लियो। यो एउटा महत्त्वपूर्ण, हामीले वान डोर सर्भिस पनि भन्छौँ। यसै गरी एकीकृत सरकारी कार्यालय व्यवस्थापन 28 कार्यालयबाट बढाएर 600 कार्यालय पुर्याउने लक्ष्य लियो। सुरक्षण मुद्रा प्रेस स्थापना एउटा मुद्रण प्रेस स्थापना गर्ने लक्ष्य राख्यो। सूचना प्रविधिबाट भएको रोजगारी सिर्जना 250 प्रति हजार पुर्याउने लक्ष्य लियो भने कुल ग्रास्त उत्पादनमा सूचना प्रविधि क्षेत्रको योगदान 5%, यो एउटा महत्त्वपूर्ण छ साथीहरू। कुल जिडिपीमा IT सेक्टरको योगदान 5% पुर्याउने लक्ष्य लियो भने डिजिटल साक्षरता, डिजिटल लिट्रेसी अहिले हाम्रो करिब 32%को हाराहारीमा छ भने यसलाई बढाएर 50% पुर्याउने लक्ष्य लिएको छ साथीहरू। त्यसै गरी विद्युतीय सरकार विकास सूचक, विद्युतीय सरकार विकास सूचक 0.51बाट बढाएर 0.65% पुर्याउने लक्ष्य छ। ग्लोबल साइबर सुरक्षा सूचकाङ्क 44.99%बाट बढाएर 60% पुर्याउने लक्ष्य लिएको छ भने डिजिटल प्लेटफर्ममा आबद्ध सूचना प्रविधि प्रणाली 100वटा प्रणाली स्थापना गर्ने लक्ष्य लिएको छ साथीहरू।
त्यसै गरी यो शासन र सेवा प्रवाहसँग सम्बन्धित तथ्याङ्कहरू छन् साथीहरू। लैङ्गिक विकास सूचकाङ्क 0.88बाट बढाएर 0.967 पुर्याउने लक्ष्य लिएको छ भने लैङ्गिक सशक्तिकरण मापन सूचकाङ्क 0.46बाट बढाएर 0.59% पुर्याउने लक्ष्य छ भने सामाजिक सशक्तिकरण सूचकाङ्क 0.58%बाट बढाएर 0.65 पुर्याउने लक्ष्य लिएको छ साथीहरू। यो एकदमै महत्त्वपूर्ण तथ्याङ्क साथीहरू। तपाईँहरूको 5 वर्षको अवधिमा कम्तीमा नि 30 देखि 40 पटक यी क्वेसन सोधिन्छन्, कुनै न कुनै प्रश्नमा सोधिन्छन् र तपाईँहरू विशेष गरी शाखा अधिकृत तयारी गर्ने साथीहरूका लागि थर्ड पेपरमा आवश्यक पर्ने तथ्याङ्कहरू यिनीहरू साथीहरू। त्यसै गरी जीवनकालमा शारीरिक वा मानसिक वा यौन हिंसा पीडित महिला 23.4%बाट घटाएर 20%मा झार्ने लक्ष्य लिएको छ भने साथीहरू प्रतिनिधित्व, महिला प्रतिनिधित्व सङ्घीय संसदमा 33.6%बाट बढाएर 40% पुर्याउने लक्ष्य लिएको छ भने प्रदेश सभामा 34.5%बाट बढाएर 40% पुर्याउने लक्ष्य लिएको छ भने स्थानीय तहमा 40.9%बाट बढाएर 45% पुर्याउने लक्ष्य लिएको छ साथीहरू। त्यसै गरी सार्वजनिक सेवामा महिला प्रतिनिधित्व 29.5बाट बढाएर 35 पुर्याउने लक्ष्य लिएको छ साथीहरू। यसरी हेर्दाखेरि महिलाको प्रतिनिधित्व बढाउने, लैङ्गिक सशक्तिकरण गर्ने, लैङ्गिक विकास गर्ने लक्ष्य लिएको छ। यो स्लाइड एकदमै महत्त्वपूर्ण छ साथीहरू, यसलाई राम्रोसँग ध्यान दिएर अगाडि बढ्नुहोला। त्यसै गरी श्रम शक्तिमा महिलाको श्रम सहभागिता दर 26.3%बाट बढाएर 35% पुर्याउने लक्ष्य छ भने सार्वजनिक सेवाको नीति निर्माण पदमा महिलाको सहभागिता 13.7%बाट बढाएर 20% पुर्याउने। महिलाको सहभागिता त 29.5% भयो, तर नीति निर्माण तहमा अझै पनि 13.7% मात्र सहभागिता रहेकोले यसलाई बढाएर 20% पुर्याउने लक्ष्य लिएको छ। सबै तहका सरकारमा लैङ्गिक उत्तरदायी बजेटको अनुपात 40%बाट बढाएर 50% पुर्याउने लक्ष्य छ भने साथीहरू सामाजिक सुरक्षामा आबद्ध ज्येष्ठ नागरिक 90%बाट बढाएर 100% पुर्याउने लक्ष्य छ। ज्येष्ठ नागरिक दिवा सेवा केन्द्र तथा मिलन केन्द्र, ज्येष्ठ नागरिक दिवा सेवा केन्द्र तथा मिलन केन्द्र 225बाट बढाएर 753 पुर्याउने लक्ष्य छ। यसरी हेर्दाखेरि प्रत्येक एउटा पालिकामा एउटा दिवा केन्द्र मिलन केन्द्र स्थापना गर्ने लक्ष्य जस्तो देखिन्छ। त्यसै गरी मानव बेचबिखन पीडित प्रभावितहरूका लागि पुनर्स्थापना केन्द्र सञ्चालन भएका जिल्ला 10बाट बढाएर 15 जिल्लामा पुनर्स्थापना केन्द्र सञ्चालन गर्ने लक्ष्य लिएको छ साथीहरू। त्यसै गरी महिनावारीको समयमा आवश्यक सामग्रीको उपलब्धता र स्वच्छता सहितको शौचालयको व्यवस्था भएको विद्यालय 80% पुर्याउने लक्ष्य छ साथीहरू। गरिबीको रेखामुनि रहेको जनसङ्ख्या 79-80मा 20.3% रहेकोमा 85-86मा 12%मा झार्ने लक्ष्य लिएको छ। त्यसै गरी मानव विकास सूचकाङ्क 0.601बाट बढाएर 0.65 पुर्याउने लक्ष्य लिएको छ साथीहरू। लैङ्गिक विकास सूचकाङ्क 0.885बाट 0.967 पुर्याउने लक्ष्य लिएको छ। उपभोगमा आधारित जिनी सूचक 0.3बाट घटाएर 0.28मा झार्ने लक्ष्य लिएको छ भने माथिल्लो 10% र तल्लो 40% जनसङ्ख्याको अनुपात पाल्मा इन्डेक्स 1.3बाट 1.2मा झार्ने लक्ष्य लिएको छ साथीहरू। त्यसै गरी विधिको शासन सूचकाङ्कमा 0.52बाट बढाएर 0.6मा पुर्याउने, सरकारको प्रभावकारिता सूचकाङ्क -0.87बाट घटाएर -0.3मा ल्याउने, त्यसै गरी भ्रष्टाचार नियन्त्रण सूचकाङ्क -0.25देखि +0.25को बिचमा आधार मान्दाखेरि -0.53बाट +0.4मा पुर्याउने लक्ष्य लिएको छ भने भ्रष्टाचार न्यूनीकरण अनुभूति सूचकाङ्क 35बाट 43मा पुर्याउने, आवाज र उत्तरदायित्व सुशासनको आधार आवाज र उत्तरदायित्व सूचकाङ्क 0.42बाट 0.68 पुर्याउने, राजनीतिक स्थायित्व र हिंसाको अवस्थिति 0.24बाट 0.3मा पुर्याउने, त्यसै गरी नियमनको गुणस्तर 0.62बाट -0.62बाट 0.5मा पुर्याउने, राजनीतिक सशक्तिकरण 0.74बाट बढाएर 0.80मा पुर्याउने र सामाजिक सशक्तिकरण 0.54बाट बढाएर 0.65मा पुर्याउने लक्ष्य लिएको छ साथीहरू। यसरी हेर्दाखेरि यसमा महत्त्वपूर्ण तथ्याङ्कहरूमा विधिको शासन सूचकाङ्क, त्यसै गरी भ्रष्टाचार न्यूनीकरण अनुभूति, आवाज र उत्तरदायित्व, राजनीतिक सशक्तिकरण र सामाजिक सशक्तिकरण एकदमै महत्त्वपूर्ण तथ्याङ्क देखिन्छन् साथीहरू। दर्ता भएका लैङ्गिक हिंसा लगायतका अपराधका घटना र अनुसन्धानको अनुपात 75%बाट बढाएर 100% पुर्याउने, त्यसै गरी खुला सरकार सूचकाङ्क 0.56बाट बढाएर 0.63 पुर्याउने, निर्वाचनमा मतदाताको सहभागिता 62%बाट बढाएर 70% पुर्याउने लक्ष्य लिएको छ। निर्वाचनमा बदरमत 6.1%बाट घटाएर 1%मा झार्ने लक्ष्य लिएको छ भने लेखा परीक्षण गरी वार्षिक आय व्ययको विवरण गर्ने राजनीतिक दल 76.5%बाट बढाएर 100% 100% पुर्याउने लक्ष्य छ साथीहरू। हेलो सरकारमा प्राप्त उजुरी फर्सोट भनेको उजुरीकर्ताको पृष्ठपोषणसहित फर्सोट गर्ने अवस्था 43% मात्रै फर्सोट भएकोमा यसलाई 90% हेलो सरकारमा प्राप्त उजुरीको फर्सोटलाई बढाएर 90% पुर्याउने लक्ष्य लिएको छ। त्यसै गरी व्यवस्थापन परीक्षण स्वमूल्याङ्कनसहित 79/80मा 740को 40वटामा भएकोमा यसलाई बढाएर 753 पुर्याउने लक्ष्य लिएको छ भने स्थानीय तहको शासकीय क्षमताको स्वमूल्याङ्कन गर्ने स्थानीय तहको सङ्ख्या 739बाट बढाएर 753 पुर्याउने लक्ष्य लिएको छ। त्यसै गरी कुल मुद्दाको फैसला वार्षिक 64.4% भएकोमा 75% पुर्याउने लक्ष्य छ भने अदालतको फैसला कार्यान्वयन 47% भएकोमा 95% पुर्याउने लक्ष्य छ साथीहरू। मुद्दा फैसला 75% पुर्याउने, फैसलाको कार्यान्वयन 95% पुर्याउने लक्ष्य लिएको छ साथीहरू। त्यसै गरी कुल ग्रास्य उत्पादनमा वन क्षेत्रको योगदान 3%बाट 5% पुर्याउने लक्ष्य छ। जलवायु उत्तरदायी बजेट 6%बाट 20% पुर्याउने लक्ष्य छ। वन जङ्गल घनत्व प्रति हेक्टर 430बाट 645 पुर्याउने लक्ष्य लिएको छ भने दिगो व्यवस्थापन भएको वनको क्षेत्रफल 90,000 हेक्टर पुर्याउनेबाट 400,000 हेक्टर पुर्याउने लक्ष्य छ साथीहरू। त्यसै गरी वैकल्पिक ऊर्जा, सौर्य, वायु, बायोमास प्रवर्धन गरी उत्सर्जन कटौती, कार्बन उत्सर्जन कटौती गर्ने लक्ष्य लिएको छ। 2100 टनबाट 15,000 टन कार्बन उत्सर्जन कटौती गर्ने लक्ष्य लिएको छ साथीहरू। त्यसै गरी स्थानीय अनुकूलन कार्ययोजना तयारी तथा कार्यान्वयन भएका स्थानीय तहको सङ्ख्या 263बाट बढाएर 753 पुर्याउने लक्ष्य लिएको छ। भनेको 753 स्थानीय तहमा स्थानीय अनुकूलन योजना तयारी र कार्यान्वयन गर्ने लक्ष्य लिएको छ। त्यसै गरी वातावरणीय सेवा कार्बन र अन्य बापत भुक्तानी 10 करोड पुर्याउने लक्ष्य छ भने साथीहरू हरित ऋण एउटा नयाँ अवधारणा आएको छ, हरित ऋणपत्र निष्कासन गर्ने 10 करोड को हरित ऋणपत्र निष्कासन गर्ने लक्ष्य लिएको छ साथीहरू। त्यसै गरी विकासशील राष्ट्रमा स्तरोन्नति सम्बन्धी तोकिएको सीमा र नेपालको प्रगतिको अवस्था। प्रति व्यक्ति कुल राष्ट्रिय आय 2015मा सीमा घटीमा 1248 तोकिएको थियो भने नेपालले 659 पुर्याउन सफल भएको थियो। त्यसै गरी 2018मा घटीमा 1230 तोकिएकोमा 745 पुर्याउन सफल भएको थियो भने 2021मा 1222 तोकिएकोमा 1027 पुर्याउन सफल भएको थियो भने 2024मा 1306मा 6 तोकिएकोमा कम्ती नेपालले 1300 पुर्याउन सफल भएको छ साथीहरू। त्यसै गरी मानव सम्पत्ति सूचकाङ्क HAI घटीमा 66 सीमा तोकिएकोमा नेपालले 68.7 पुर्याएको थियो, यसको सीमा मिट गरेको थियो साथीहरू। त्यसै गरी 2018मा 66 तोकेकोमा 71.2 र 2021मा 74.9 हुँदै अहिले 2024मा आइपुग्दा 76.3 पुर्याउन सफल भएको छ, यो सीमा मिट गरेको छ साथीहरू। त्यसै गरी आर्थिक जोखिम सूचकाङ्क EBI बढीमा 32 को सीमा तोकिएकोमा 26.8 पुर्याउन सफल भएको छ भने 2024 को प्रगति अनुसार 29.7% पुर्याउन सफल भएको छ। यसरी हेर्दाखेरि विकासशील राष्ट्रमा स्तरोन्नति सम्बन्धी तोकिएको सीमामा नेपालले मानव सम्पत्ति सूचकाङ्कको सीमा पुरा गरिसकेको छ भने अब प्रति व्यक्ति कुल राष्ट्रिय आय र आर्थिक जोखिम सूचकाङ्कको लगभग पुरा गर्ने चरणमा रहेको देखिन्छ साथीहरू। त्यसै गरी प्रति व्यक्ति कुल राष्ट्रिय आय 1027बाट बढाएर 85-86को लक्ष्य 2200 राखेको छ भने मानव सम्पत्ति सूचकाङ्क 78.6, आर्थिक तथा वातावरणीय जोखिम सूचकाङ्क 22.4, त्यसै गरी गरिबीको रेखामुनि रहेको जनसङ्ख्या 20.3बाट घटाएर 12%, मातृ मृत्युदर प्रति लाख जीवित जन्ममा 151बाट घटाएर 100, त्यसै गरी माध्यमिक शिक्षाको 9देखि 12सम्मको कुल भर्ना दर 83.4%बाट बढाएर 95% पुर्याउने लक्ष्य राखेको छ साथीहरू। त्यसै गरी लैङ्गिक असमानता सूचकाङ्क 0.452बाट 0.05 पुर्याउनमा झार्ने, त्यसै गरी आधारभूत खानेपानी पहुँच पुगेको जनसङ्ख्या 94.9%बाट 99% पुर्याउने, प्रति व्यक्ति विद्युत उपयोग 380 किलोवाट घन्टाबाट बढाएर 700 किलोवाट घन्टा पुर्याउने तथा सुरक्षित आवासमा बसोबास गर्ने परिवार 54%बाट बढाएर 80% पुर्याउने लक्ष्य लिएको छ साथीहरू। हस्त साथीहरू, आजको लागि यो भिडियो यति नै। आगामी दिनमा पनि यस्तै महत्त्वपूर्ण महत्त्वपूर्ण भिडियोका लागि हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला र हामीसँग निरन्तर जोडिनुहोला। हामी दैनिक जसो एउटा महत्त्वपूर्ण भिडियो यहाँहरू सामु लिएर आउने कोसिस गर्नेछौँ। हस्त धन्यवाद, शुभरात्रि, नमस्कार।